ॐ मदमपास्य चिरं हृदि संस्थितं मरणजन्मजरा भयपीडितं जगदोदीक्ष समीप भयाकुलं भजतरे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्ये मे नमो नमः। समृद्धि र सुस्वास्थ्यको संवाहक हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नमिल्दाको अवस्थामा अथवा नमिल्नेहरूले इन्टरनेटको माध्यमबाट युट्युब लगायतका विधिबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकलाई स्वस्थ बनाउन अथवा स्वास्थ्यमा देखिएका समस्याहरूलाई समाधान गर्न मद्दत गर्ने उद्देश्यका साथ सञ्चालित हेल्थ टेलिभिजन मार्फत सञ्चालनमा आएको कार्यक्रम भविष्य निर्माण नेपाली नागरिकको उज्जवल भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने दिशामा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा कुन विषयमा सोध्न खोज्नु भएको छ सो जिज्ञासा र कसले जिज्ञासा पठाउनु भएको हो आफ्नो परिचय विवरण खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर ती फेसबुक पेज मार्फत पनि आफ्नो म्यासेज छोड्न सक्नुहुनेछ अथवा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरू, भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ प्रहलाद सिलवाल भनेर लेख्नु भएको छ। त प्रहलाद सिलवाल भाइको जन्म 2052 साल 1 महिना अथवा वैशाख महिनाको 9 गते शनिबार साँझ 8:09 धादिङमा भएको भनेर लेख्नु भएको छ। उहाँले ग्रह कस्तो छ भनेर लेख्नु भएको छ। त प्रहलाद सिलवाल भाइ, तपाईको तुला लग्न र मकर राशिमा जन्म भएको छ। खी अक्षरबाट नाम आउँछ तपाईको, श्रवण नक्षत्रको खी अक्षरबाट नाम आइरहेको छ। लग्नमा राहु ग्रह बसेको छ, दोस्रो स्थानमा बृहस्पति ग्रह बसेका छन्। यसै गरी चौथो स्थानमा चन्द्रमा गएर बसेको छ। शनिश्चर पञ्चम स्थानमा सोगिरी भएर बसेको छ। शुक्र ग्रह उच्च भएर छैटौँमा बसेको छ। सूर्य उच्च भएर सातौँमा बसेको छ।
यो तपाईले पठाएको जन्म विवरण अनुसार देखिएको स्थिति हो यो ग्रहको। बुध ग्रह सँगै छ, साथमा केतु पनि छ। दशम स्थानमा मंगल ग्रह निचो तर उच्चांशमा गएर बसेको छ। यो तपाईको परेको ग्रहको स्ट्रक्चर हो। तपाईको ग्रह कस्तो छ भनेर पठाउनु भएको छ। तपाईले सर ग्रहको कुरा मैले बताइदिएँ। चाहिँ बृहस्पति वाणी स्थानमा बसेको बृहस्पति कारक हो। यद्यपि षष्ठ तृतीय स्थानको र षष्ठ स्थानको भए पनि द्वितीय वाणी स्थानमा बसेको भावकारक हुन्छ। चन्द्रमा पनि भावकारक भएर बसेको छ। शनिश्चर स्वगिरी भएर बसेको छ। यो राम्रो, यी ग्रहको पोजिसनहरू राम्रो छ। शुक्र लग्नेश हो, यद्यपि चाहिँ तपाईको चाहिँ शुक्र ग्रह छैटौँमा गएर बसेको भनिन्छ, अष्टमेश पनि हो र पनि तपाईको उच्चो भएर बसेको छ, त्यो पनि राम्रो भयो। सूर्य ग्रह सप्तममा बसेको उच्चो भएर बसेको, यी सबै ग्रहहरूको स्थिति राम्रो देखिएको छ। तपाईले कस्तो छ ग्रहको स्थिति भनेर भन्नुभएको छ र भविष्यमा तपाईको राम्रो चाहिँ गर्न सक्ने चाहिँ स्थितिको ग्रहहरू परेको छ। अब यहाँनिर एउटा कुरा हुन्छ, हेर्नुहोस् प्रहलाद सिलवाल भाइ, ग्रह हेरिसकेपछि त्यो देखिएका कुराहरू बताइदिन जरुरी छ। तपाईको राहु महादशा चलिरहेको छ। तपाईले पढाइलाई निकै प्रयत्नपूर्वक पढ्नुहोला। अलि डाइभर्ट हुन सक्ने सम्भावनाहरू देखिएको छ, त्यो बुझ्नुहोला, डाइभर्ट नहुनुहोला। तपाईले प्राविधिक विषय पढ्नुहोला, पढेर तपाईले जीवनमा राम्रो चाहिँ उन्नति गर्न पर्ने ग्रहहरू देखिएको छ। भाग्य राम्रो लिएर आउनु भएको छ, तर भाग्य चाहिँ चालोमा दुध दुहेर अडिँदैन भने जस्तै भाग्य छ भन्दैमा तपाईको ग्रह छ, तर यो ग्रहले दिने अवसरहरूको, अपर्च्युनिटीहरूको युटिलाइज गर्नुहोला, चाहिँ मिन्स सदुपयोग गर्नुहोला। त्यो गर्न सक्नुभयो भने राम्रो हुनेछ। साढे साती शनि पनि चलिरहेको अवस्था छ, अलिक ख्याल गर्नुहोला, उचित उपाय अवलम्बन गर्नुहोला। त्यो गरेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुने देखिएको छ। ग्रह सम्भावना निकै राम्रो लिएर जन्मनु भएको छ। प्रहलाद सिलवाल भाइ, तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, हिजोको कार्यक्रममा मैले केही गन्थनहरू गरेका थिएँ र मैले आज पनि केही गन्थनहरू गर्ने मेरो इच्छा आइरहेको छ। ग्रह राम्रो कन्डिसनमा छन्, परेको हुन्छ। नेपालीहरू पनि राम्रो भाग्यमानी भाग्य लिएर जन्मेका हुन्छन्, राम्रो ग्रह लिएर जन्मेका हुन्छन्। तर एउटा कुरा के छ भन्नुहोला भनेदेखि मैले यो कार्यक्रम चलाउनुको अर्थ पनि यो हो, भविष्य निर्माण भनेर चाहिँ यो कार्यक्रमको नाम राख्नुको कारण पनि त्यहाँ लुकेको छ। हामीहरू भाग्यवाद र कर्मवादको बहस चाहिँ गर्छौँ बेला बेलामा। कतिले भौतिक चाहिँ बहस चाहिँ भौतिकतालाई बढी चाहिँ जोड गर्ने, कतिले भाग्यलाई जोड गर्ने, यो पनि देखिन्छ हाम्रो समाजमा, त्यस्तो पनि देखिन्छ। तर एउटा कुरा हामी बिर्सन्छौँ, ज्योतिषले अथवा पूर्वीय दर्शनले, योग दर्शनले योगः कर्मसु कौशलम भनेर भनेको छ। योग भयो, व्याकरण भयो, ज्योतिष भयो, यी सबै हाम्रा षड्दर्शन र वेदाङ्गका अङ्गहरू हुन्। छन्द भयो, सबै कुराहरू पूर्वीय दर्शनका, दर्शनभित्रका अङ्गहरू हुन्, एक आपसमा परिपूरक हुन्। त्यही भएर मैले भन्ने गर्छु, ज्योतिष मात्रै भाग्यवाद होइन, ज्योतिष कर्मवाद पनि हो। योगः कर्मसु कौशलम भन्ने पनि हो। तपाईको ग्रहमा यो राम्रो छ, यो पाटो राम्रो छ, तपाईले यो काम गर्नुहोस्, यो व्यवसाय गर्नुहोस्, यो विषय पढ्नुहोस्, तपाईलाई ग्रहले यो दिन छ, तपाईलाई यो ग्रहले यो यतातिर उत्प्रेरित गर्न खोजिरहेको छ, तपाईले यसरी युटिलाइज गर्नुहोस् भनेर भन्ने शास्त्र त्यो मात्रै भाग्यवादी होइन, त्यो कर्मवादी पनि हो। त्यसले कर्मलाई प्रोत्साहन गर्छ।
त्यही भएर हामीहरू विशेष गरेर नेपालीहरू विदेश गएर अर्काको दास भएर काम गर्नु पर्यो भने कुनै पनि काम गर्ने, घरमा सासू ससुराको सेवा गर्न नचाहनेहरू दिदीबहिनीहरू विदेशमा गएर पराईको कुनै पनि काम गर्न तयार, घरमा आफूले खाएको थाल सफा गर्न नसक्ने, एक किसिमले भन्ने हो भने एउटा राजनीतिमा एउटा भनाइ छ नि, एउटा शब्द छ के सामन्त भन्ने। सामन्त त हाम्रो घर घरमा, प्रत्येक परिवारमा, हाम्रो नस नाडीमा, हाम्रा प्रत्येक स्टेप स्टेपका व्यवहारमा छ। राजनीतिको भाषामा मात्रै बोलेर के गर्ने? आफूले खाएको थाल सफा गर्न नसक्ने दाजुभाइहरू विदेशमा गएर अर्काको कुनै पनि इभन शौचालय सफा गर्नेदेखि लिएर कुनै पनि जुठो भाँडा माझ्ने त परे त्यो त सामान्य भइहाल्यो, कुनै पनि गर्ने छ। तर देशको माटोमा, स्वदेशमा हामी केही पनि गर्न सक्दैनौँ। केही कुराहरू हातमा झुन्डाएर हिँड्नु पर्यो भनेदेखि फल्नुले देख्ला कि अथवा अर्को समाजको अर्को मान्छेले देख्यो भने मेरो इज्जत कम होला कि भन्ने मानसिकता छ। पसलमा गएर केही चिज ल्याउनु पर्यो भनेदेखि काम गर्ने मान्छेलाई पठाउनु पर्ने यस्तो खालको मेन्टालिटी छ, सङ्कीर्णता छ। हामी कर्म योगमा असाध्यै च्युत भएका छौँ, सङ्कीर्ण भएका छौँ र देशको विकास हुन सकेको छैन। यो कुरा हो व्यक्तिगत जीवनमा, सामूहिक जीवनमा र राज्यको उसमा त अब भ्रष्टाचारका कुराहरू यहाँहरूले दिन प्रतिदिन सुनिराख्नु भएको छ। विदेशमा सम्पत्ति जोड्नको लागि यहाँका राजनेताहरूले भ्रष्टाचार गरेका छन् भन्ने सुनिन्छ, विभिन्न कुराहरू छन्। अहिले त्यसरी नगरौँ। मैले भन्न खोजेको कर्मको कुराहरू छ। गर राम्रो राम्रो लिएर जन्मेका नेपालीहरू छन्, तर हामी के छौँ भनेदेखि आसक्तिमा हदैसम्मको आसक्ति, लोभ, स्वार्थ छ। त्यो स्वार्थ के को लागि हो, त्यो लोभ के को लागि हो, त्यो आसक्ति के को लागि हो, त्यो आसक्ति, लोभ र स्वार्थले हामीलाई कतातिर लान्छ, के दिन्छ भन्नेतिर हामी सोचेका छैनौँ। त्यही भएर मैले कहिले कहिले वेदान्तको कुराहरू गर्छु। यी कुराहरू छन्। क्रमशः यस्ता चर्चाहरूलाई मैले जोड्दै जोड्दै जानेछु, मेरो आफ्नो मनमा लागेका कुराहरूलाई व्यक्त गर्दै जानेछु, मैले देखेका कुराहरूलाई व्यक्त गर्दै। तर यो सबै विषयको एउटा निचोड के हो भनेदेखि हामी नेपालीले पनि आफ्नो देशमै पनि केही गर्न सक्छौँ भन्ने कुरा हो। देशको मुहार फेर्न हामी नेपालीबाटै सम्भव छ। आफ्नो पनि र राष्ट्रको पनि विकास गर्न सक्छौँ, भविष्य निर्माण गर्न सक्छौँ भन्ने कुराहरू हो। गन्थनहरू छन्। गन्थन गर्दाखेरि आएका जिज्ञासाहरूलाई लिन फेरि त्यतातिर पनि भ्याइँदैन। समय आधा घन्टाको समयमा सबै कुराहरूलाई जोड्नुपर्ने छ। त दर्शक महानुभाव, यी कुराहरू पनि गर्दै जान्छु। यसलाई सकारात्मक तरिकाबाट मनन गरिदिनु होला, बुझिदिनु होला, अथवा अझै यहाँलाई बुझ्न कठिन पर्यो अथवा बुझ्नु भएन भनेदेखि कृपया सकारात्मक तरिकाबाटै, सकारात्मक सोचले नै यहाँहरूले फेरि आफ्नो जिज्ञासा पठाइदिनु होला, तर्क पठाइदिनु होला। केही छैन, म त्यसमा फेरि घोतलिन कोसिस गर्छु। सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः केही जिज्ञासाहरूलाई लिएर उपस्थित हुनेछु। सानो विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा प्राप्त भएको छ। महिम राज श्रेष्ठ हुनुहुन्छ। 2037 साल 10 महिना 6 गते सोमबार रातिको 9 बजेर 24 मिनटमा काठमाडौँमा जन्म भएको छ। उहाँको चिनाको फोटो खिचेर प्राप्त भएको थियो। मैले त्यसको इष्टकाललाई समयमा कन्भर्ट गरेको समय हो यो। त महिमराज भाग्य भविष्य व्यवसाय लगायतका मुख्य मुख्य विषयको बारेमा बताइदिनुहोस् भनेर सोध्नु भएको छ। सिंह लग्न, त्यसपछि मिथुन राशिमा जन्म भएको छ। बृहस्पति र शनिश्चर दोस्रो भावमा गएर बसेको छ। शुक्र ग्रह पञ्चम स्थानमा गएको छ। बुध सूर्यले बुधादित्य योग बनाएर उच्च मङ्गलसँग र केतुलाई साथमा लिएर चतुर्ग्रह भएर षष्ठ स्थानमा गएर बसेको छ। चन्द्रमा एकादश स्थानमा, यसै गरी राहु द्वादश स्थानमा गएर बसेको छ। राहु राम्रो कन्डिसनमा देखिएको छ र अहिले यति बेला चल्दै गरेको दशा हेर्दाखेरि बुध महादशा र धान्यका योगिनी दशा, धनम धान्यम वृद्धिम धरानाथ मान्यम सदा युद्ध भूमौ जयम धैर्यवन्तम कलत्राङ्गनानाम सुखम चित्रै वस्त्रयुतम धान्यका धातु वृद्धिम करोति भन्ने फल लागिरहेको छ। राम्रो ग्रह देखिएको छ। समग्रमा ग्रहको स्थिति निकै राम्रो देखिएको छ। ग्रहहरू केन्द्रभन्दा इतर बसेका छन्। यस्तो ग्रह पर्ने व्यक्तिलाई वैदेशिक कर्मबाट बढी उपलब्धि हुन्छ र एक प्रकारको राजयोग, विपरीत राजयोग पनि परिरहेको देखाइरहेको छ। र यस्तो ग्रह पर्नेले मान्छेले जीवनमा राम्रो उन्नति प्रगतिहरू गर्छन्। त्यो उन्नति प्रगतिको सदुपयोग अथवा त्यो ग्रहले दिने अवसरको सदुपयोग भने गर्नु पर्ला। राम्रो हुन्जेल राम्रोमा मक्ख पर्ने, प्रमाद गर्ने अनि अथवा अलि विभिन्न खालका मानवीय व्यवहारहरूमा त्यति वास्ता नगर्ने, चेष्टा नगर्ने, पछि फेरि ग्रहले चाहिँ नराम्रो ग्रहको पालोमा आउँदाखेरि अनि फेरि त्यति बेला पछुताउने पनि हुन सक्छ। यी कुराहरूमा ख्याल गर्नुहोला। बुध महादशामा स्लाइटली स्वास्थ्यको पक्षमा त्यति धेरै कारक मानिँदैन। पीडा च धातु त्रयात भन्ने फल छ यसको। हास्योपासनम कौशलम मति च यो धर्मक्रिया सिद्धय भन्ने पनि छ, राम्रो फल पनि छ। अर्कोतर्फ चाहिँ पीडा च धातु त्रयात भनेर भनेको छ। यसले सप्त धातु हुन्छ शरीरमा, त्यो मध्ये तीनटा धातुमा असर गर्छ भनेर भनेको छ। मांस, रक्त, मज्जा, वीर्य, त्वचा, अस्थि लगायतका चाहिँ मेदा लगायतका चाहिँ अष्टधातु हुन्छन्। त्यो मध्ये कुनै तीनटा धातुसँग सम्बन्धित समस्या आउन सक्छ भनेर भनेको छ। खानपान, आहार विहार भनिन्छ, यसमा ध्यान दिनु, त्यो गर्नुभयो भने राम्रो हुनेछ। अलिअलि शत्रु अवरोधका कुराहरू पनि देखिएको छ। बेला बेलामा मुख्य कार्यमा शत्रुको बाधा पर्न सक्ने देखाइरहेको छ। यस्तो पर्यो ग्रहले, ज्योतिषीले यस्तो भनेको थियो भन्ने पनि सम्झिराख्नु होला। कुनै काममा, विशेष काममा त्यस्तो लक्षण देखियो, शत्रु बाधाको लक्षण देखियो, अदृश्य शत्रु बाधाको लक्षण देखियो भनेदेखि चाहिँ त्यति बेला ज्योतिषले बताएको प्लानेट थेरापी अथवा ग्रह उपचार गर्नुपर्ने हुन्छ। त्यो मन सम्झिराख्नु होला। त्यस्तो पर्यो भने त्यो गर्नु होला। त्यो चाहिँ त्यति बेलै फेरि तपाईँले ज्योतिषीय परामर्श लिएर गर्नुभयो भने हुन्छ भन्न खोजेको। ठिक छ महिमराज श्रेष्ठजी, अहिलेको समय गोचरीय ग्रहको स्थिति सामान्य विपरीत जस्तो प्रतीत भइरहेको छ। त्यस हुनाले यो 1-1.5 वर्षको समय अलि गर्न खोजिएका कामहरूमा, दाम्पत्य जीवनका कुराहरू, पारिवारिक कुराहरूमा थोरै अलि कता कता चाहिँ विपरीत हो कि भन्न खोज्या जस्तो लक्षणहरू प्रतीत हुन सक्नेछ अथवा एक आपसमा विचार भेद हुन सक्नेछ। ती कुराहरूमा अलि संयम अपनाउनु भयो भनेदेखि राम्रो होला। धन्यवाद छ तपाईँलाई। अर्को एउटा जिज्ञासा ल्याउँ।
जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अनिस राज भण्डारी। उहाँले आफ्नो छोरीको विषयमा सोध्नु भएको छ। छोरीको जन्म 2071 साल 2 महिना 18 गते जन्मिएकी छोरी छन्। बाबु आमाहरूलाई सन्तानको भविष्यको बारेमा चिन्ता हुन्छ। हाम्रो बुवा आमालाई पनि हाम्रो भविष्यको बारेमा कति पढ्ला, के कर्म गर्ला, के गरी खाला भन्ने चिन्ता थियो। यसै गरी सबै बाबुआमाहरूलाई सन्तानको चिन्ता हुन्छ। सबै सन्तानहरूले आफ्नो बाबुआमाको मर्म बुझिदिउन् भन्ने कामना गर्दछु। 12 बजेर 19 मिनेटमा काठमाडौँमा जन्मिएकी छोरी छन्। 2071 साल 2 महिना 8 गते आइतबार। मिथुन नै राशि देखिएको छ, हबाटै नाम आएको छ, सिंह लग्न नै परेको छ। दोस्रो स्थानमा बाणी स्थानमा मङ्गल गएर बसेको छ। भाग्य र चतुर्थ स्थानको मालिक हो मङ्गल, त्यति धेरै नराम्रो हुँदैन। यद्यपि बाणीमा मङ्गल बस्दाखेरि कुनै कुनै बेलामा बाणी दोष भने हुन सक्छ। शनि र राहु तृतीय स्थानमा छ, शनि उच्च भएर बसेको छ। शुक्र केतु नवम स्थानमा, सूर्य दशममा, बृहस्पति बुध चन्द्रमा एकादश स्थानमा बसेको छ। ग्रह यतिको ग्रहलाई हामीले ठिकै मान्नुपर्छ। मेरो छोरीको पढाइ र स्वास्थ्यको विषयमा हेरिदिनुहोस् भनेर लेख्नु भएको छ। अहिले यति बेला तपाईँको छोरीलाई चल्दै गरेको दशामा बृहस्पति महादशा 78 साल 9 महिना 20 गतेसम्म र यसै गरी योगिनी दशामा धान्यका दशा सिद्धिएर अब भ्रामरी दशा सुरु भएको छ। बृहस्पति र भ्रामरी दशा त बृहस्पति पञ्चमेश पनि हो, अष्टमेश पनि हो। स्वास्थ्यको लागि अलि यसले बेला बेलामा समस्या गराउन कोसिस गर्छ, तर अध्ययनको लागि राम्रो भूमिका निर्वाह गर्छ बृहस्पतिले। जैव्यम मानगुणो दयो मतिचयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्यायै मन्त्रै धनम भनेर भनेछ। ज्ञान गुणका कुराहरू द्विज विबुधादि काव्यशास्त्रै भनेको छ, धर्मशास्त्रै धर्मै पनि भनेको छ। विद्वतताको पक्षमा राम्रो छ, तर यद्यपि छोरी भर्खर जन्मिएकी अहिले 4 पुगेर 5मा रनिङ गरिरहेकी छन्। पढाइको लागि राम्रो छ, अलि कोसिस गराउनु। बच्चाहरूलाई बालक अवस्थामै दिएको मनोवैज्ञानिक ज्ञानले धेरै प्रभाव गर्छ। राम्रो संस्कार दिएर, राम्रो अर्थवृद्धि दिएर, राम्रो सङ्गतको चाहिँ तर्फको उत्प्रेरणा दिएर चाहिँ अगाडि बढाउनुहोस्, संस्कार दिएर अगाडि बढाउनुहोस्, राम्रो छ। भ्रामरीले अलिअलि चञ्चलताका कुराहरू अनि चोटपटकका कुराहरू चाहिँ को कुराहरू देखिएको छ, त्यो हो। र गोचरमा पनि ग्रह अहिलेलाई त्यति धेरै अनुकूल चाहिँ छैनन्। यो चाहिँ 8-10 महिनाको समयलाई अलि बढी विपरीत देखिएको छ। सामान्य चोटपटकका कुराहरू सम्भावनाहरू देखिरहेको छ, त्यतातिर पनि अलिक ख्याल पुर्याउनु होला, त्यो गर्नुभयो भने राम्रो छ। बृहस्पतिको जप गराइदिने। सामान्यतया बृहस्पतिको ओम ब्रीम बृहस्पतय नमः भन्ने मन्त्र बाबुआमाले पनि छोराछोरीको छोरीको राम्रो होस् भनेर जप गरे हुन्छ। बगलामुखीको दर्शन गराइदिने, सरस्वतीको स्तुति गर्न लगाइदिने सबैभन्दा राम्रो। या कुन्देन्दु तुषारहार धवला भन्ने मन्त्र भए पनि हुन्छ, सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी भन्ने मन्त्रहरू भए पनि हुन्छ। ती मन्त्रहरूलाई चाहिँ आमा बाउले पनि भन्ने छोरीलाई पनि भन्न लगाउने गर्यो भने बच्चाहरूले चाँडो कण्ठ गर्छन्। त्यो।
गर्न लगाइयो भनेदेखि पनि राम्रो हुन्छ। विद्वान ब्रह्मज्ञानी गुरुजनको चाहिँ आशीर्वादले पनि निकै राम्रो गर्छ। त अनिसजी, तपाईँलाई धन्यवाद छ, तपाईँकी छोरीलाई शुभ आशीर्वाद छ। दर्शक महानुभाव, बच्चाहरूको लाई मैले भन्दै पनि आइरहेको छु, बच्चाहरूको हाम्रो नेपालमा पनि ठुलो ठुलो वैज्ञानिक बन्न सक्ने खालका ग्रह लिएर बालबच्चाहरू जन्मिएका छन्, युवाहरू पनि छन्। नेपालकै कतिपय चाहिँ प्रतिभाहरू विदेशमा पलायन भएका छन्, त्यस्ता चाहिँ युवाहरू। र मैले बेला बेलामा देखेको छु विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न खालका यान्त्रिक उपकरणहरू बनाउने, जस्तो चाहिँ हेलिकप्टर बनाउने, अनि त्यसपछि यस्तै गरेर विभिन्न मेसिनरी औजारहरू बनाएर चाहिँ उ गरेका, चाहिँ प्रस्तुत गरेका चाहिँ प्रतिभाहरू पनि छन्। तर यी प्रतिभाहरू पलायन भइरहेका छन् र हामीले यदि हाम्रो राष्ट्रको अथवा जन्मभूमिको हामीलाई माया छ भने ती प्रतिभाको कदर हुन हामीले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट आवाज उठाउन पर्ने अवस्था छ। राजनीति हुनलाई यो अन्यथा नलिदिनु होला, चम्लुम्म स्वार्थमा डुबेको छ, भ्रष्टाचारमा डुबेको छ, आयातित मनस्थितिमा छ, प्राश्रित मनस्थितिमा छ। देशको माया गर्ने भनेको हामी नागरिकले हो। नागरिकहरूले आफ्नो स्थानबाट दबावमूलक चाहिँ अवस्था सिर्जना गरेन सकेनौँ भनेदेखि भविष्य अनिश्चित देखिएको छ। त्यस हुनाले यस्तातिर पनि हामी ध्यान दिउँ। विभिन्न राजनीतिक पार्टीको पक्षधर भएर होइन कि नेपाल राष्ट्रको पक्षधर भएर हामीले प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई झकझक्याउन पर्ने अवस्था पनि छ। मैले राम्रो राम्रो ग्रह भएका बालबच्चाहरू देखिरहेको छु। सबैको अहिलेदेखि नै 8-10 वर्षको उमेरदेखि नै विदेशको कल्पना हुन थालेको पनि देखिरहेको छु। विदेशको कल्पना हुनु नराम्रो होइन, तर विदेशको भन्दा बढी स्वदेशको कल्पना गर्न सकुन्, भावना मनमा राख्न सकुन्, मुटुमा स्वदेशलाई सजाउन सकुन् भन्ने कुरा हो। त दर्शक महानुभाव, यो चर्चासँगै आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मैले पनि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। यो कार्यक्रममा यहाँहरूलाई पनि जोडिने विधिको विषयमा मैले कार्यक्रमको उत्थानसँगै, प्रवेशसँगै नै मैले बताइसकेको छु। त्यस हुनाले अहिले यति बेला मैले बताइनँ, यहाँहरूलाई याद पनि होला। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म छुट्टिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।